रिस उठ्छ क्या आकाशै, कस्तो ब्रा रहेछ, यस्तो बारी हुँदैछ, कस्तो के के गरेको है।
ए तिम्रै हो त्यो।
काम गर्नु परेपछि थाहा हुन्छ भन्दै
कमाएर तिमीलाई रानी बनाएर राख्छु, वर्ष पछाडि एक एक तोला सुन जोडिदिन्छु।
काम पाइनस् बुहारी, पाडाको कन्डो कन्या भन्छ अरे एउटाले। के अनि म एउटा तिमी दुइटा हुने होइन?
यो म एउटा भए पुगिहाल्छ नि मलाई।
ए हो।
के
ग्लोभ्स हो gloves.
Hello guys, welcome back to our channel. आज चाहिँ म्याग्नीले चाहिँ धमाका गर्नु आँटेको छ यहाँनिर। सब चिरफार, कत्रो ठुलो धमाका गर्नु आँटेको छ।
त्यही त कत्रो धमाका गर्नु।
सब चिरफार गर्नुपर्ने छ यहाँनिर,
ओए मा ओए
अपरेसन गर्नुपर्ने छ पुरै। यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्ने भयो, अलिक चाटक चिटिक्क पार्नुपर्ने भयो होइन, तिमी जस्तै होइन।
हो
ल आज कार्यक्रम चाहिँ हामी सुरु गर्छौँ। ला लुगै झरेछ
कसको
मेरो
आकाशेको, टिप न
कुन चाहिँ लुगा झऱ्यो?
टिज
यता आउनु त।
चिलाउँछ होला नि त, अब धोएर मात्रै फेरि लाउनु होला। ल गाइज म चाहिँ सुरु गरेको, ल अब बुढाले सुरु गर्यो। ल गाइज मेरो हातमा चाहिँ हँसिया छ, अब बसेर काट्नु त होला नि होइन हँसियाको त।
यता यतादेखि सुरु गर न, यता यतादेखि।
कता यता यतादेखि
म पहिला यहाँ फाडिहाल्छु सुरुमा,
उलुलु त्यो काट्नै पर्छ, किन फाँडेको भने
त्यही त,
नफाडी चाहिँ कसरी काट्छ, भित्र छिर्छौ?
छेउबाट छाकाट्दै जाने हो नि।
त्यही त भनेको।
ले काटेल।
कहिले काटेको भए पो म भन्दैछु सुस्मिता, केही जान्दैन यो भन्ने।
अम्बके
हामी त एक नम्बर कफीको मिठो।
मासु पकाउनु आउँछ नि। ए बोलेको हेर त माथिबाट।
एक नम्बरको मिठा चाहिँ अब एकै दिनमा त सकिँदैन होला है आका।
सक्नु पऱ्यो।
ए अँ, आफू चाहिँ नकाट्ने, म सक्नु पर्यो, सक्नु पर्यो पो भन्छ त के त।
यो मरेको हो यो,
कुन के को मर्छ हौ, किरा लागेको।
अनि बढ्दैन त, जताको त्यतै देख्छु।
त्यो झार उखाल्दैन, किरा लागेर त्यस्तो भयो।
अब यहाँ चाहिँ मर्ने दबाई हाल्नु पर्यो होइन?
अँ राउन्ड अप हान्नु अरे, राउन्ड अप
के हो राउन्ड अप? रबर?
मार्ने। अँ मार्ने।
झार मार्ने।
हरियो खिरौ खै किन मलाई आकाशले धोका दियो। मेरो एउटा भिडियो हेरेर नि काम गर्नु परेपछि थाहा हुन्छ भन्दै थियो कसले हो, मलाई मजै लाग्छ यार केटाकेटी हो। खासै त्यस्तो बिग डिलै लाग्दैन जे गर्नु पनि, यस्तो खतरा त्यो उयो लाग्दैन क्या। तिमीलाई लाग्छ? जे जस कोही पनि, तर भन्नेले चाहिँ भन्दा रहेछन्। कस्तो ब्रा रहेछ यहाँ, यस्तो बारी हुँदैछ, कस्तो के के गरेको है।
ए तिम्रै हो त्यो,
मेरो चाहिँ कसले यहाँ फ्याँकिदिएको? तिमीले?
कहाँबाट आयो?
के
उसको ब्रा रहेछ त यहाँ।
ब्रा?
अँ
मेरो होइन हौ, यस्तो थियो र
तिम्रो हो त्यो, यस्तै हो।
यस्तो। अब म लाउने मलाई थाहा छैन, यस्तो पनि छ मेरो भनेर
ए गाँठी छ त्यो, हो तिम्रो हो त्यो। सुस्मिताको ब्रा
तिमीले फ्याँक्दैछौ त्यसमा, मलाई थाहा छैन। यो कहिले लाउँथेँ मैले पहिल्यै?
पहिला एक लट सामान पठाउँदाखेरि क्या हो त।
ए थोत्रै नै थियो होला।
सुस्मिताको ब्रा ऊ या ऊ।
जादु भइहाल्यो उसलाई फेरि।
खै
ए
त्यो उयो यो पोकामा आएको थियो होला नि
अँ धोएर लगाऊ,
त्यो पुरानो लुगाहरू।
आफै लगाउ न अनि, पुरानो त्यो थोत्रै।
अँ पुरानो लुगाहरूसँग आएको थियो होला कि त्यहाँ उयोनिर खनाएको छ नि,
अँ
त्यता गयो होला।
धोएर लगाऊ त।
तिमी लगाउ न, तिम्रो पनि ठुलै ठुलै भएको छ त
त्यही त है, सुस्मिताको भन्दा ठुलो भयो।
होइन? ठुलो ठुलो भएको छ, लगाउ। अँ मेरो भन्दा ठुलो भइसक्यो तिम्रो, मम्मीले पनि भन्ने हुन्छ सुस्मिताको भन्दा ठुलो भयो।
यसको सानोमा ननिचरेको कि ठुलो भयो।
अँ त्यही भएर।
सबै खोला अब कुरा।
सानो थियो नि त अनि यो मान्छे नै सानो कि यत्रो नै, अनि दुख्छ होला भनेर बिचरा भनेर ननिचोरेको।
अँ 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 देख्यौ माया थर्काउँछ अहिले चाहिँ होइन।
म ठुलो मकैको खोया जतै थियो अनि
मकैको खोया जतै थियो अरे गाइस आकाश पहिला जन्मिँदा।
सानो हो सानो, कति 2.5 किलोको त हो, कति हुन्छ र, 32 मुजा परेको।
बाँदरको बच्चा जस्तै बिचरा टिपुरी।
महिना नपुगी झिकेको नि त।
6 महिनाको होइन, 6 महिनामा जन्मिने कि भाग्यमानी हुन्छन् अरे।
सात हौ सात।
सात हौ।
7 भाग्यमानी हुन्छन् अरे नि त।
खै भाग्य भयो, कत्रो भाग्यमानी भएको छ।
लास्टै भाग्यमानी नि
आफैले भाग्य ल्याउनु पर्छ नि त, अरू त्यसै कुदेर त आउँदैन होइन।
आउँदैन। बुझ्यौ?
भाग्यमानी हो त, यत्रो उमेरमा बाबासँग सँगै छु।
अरू विदेश पुगिसके होइन।
बाउ आमाले कमाएको खाँदै ठिकै छ भन्ने भाग्यमानी त हो। यिनीहरूले कहिले कमाएर खुवाउँछ होला र हामीलाई?
कमाएर तिमीलाई रानी बनाएर राख्छु।
भनेको छु अब के गर्नु। वाउ
वर्ष पछाडि एक एक तोला सुन जोडिदिन्छु।
वाउ, त्यो पनि तैँले कमाइन्जेलसम्ममा 4-5 लाख रुपियाँ पर्छ होला है।
बाउलाई राजा
अहिले 3 लाख पुगिसक्यो।
अन्त
3 लाख पुग्यो नि हौ।
आजको रेट 3 लाख तोलाको।
हो, किन यति साह्रो बढ्यो कि यो?
खै नपाएर
कहिले होला सुनको भाउ सुन्तला।
ए यो यसो लेख्दा हुन्छ कि हुँदैन वाउ जिनियस भनेर?
वाउ जिनियस मिल्छ।
मिल्छ।
तर कस्तो भिडियो, कस्तो भिडियो?
राम्रो मतलब त्योहरू गरेको देखाएको छ क्या, उन्नति गरेको,
अँ अँ
वाउ ब्युटिफुल भन्छ नि।
ठुल्ठुलो त्योहरू गरेको देखाएको छ क्या, जस्तै स्पेसमा उड्ने बनाउने
अँ
यहाँ त बिट पो रहेछ त मम्मी, यति धेरै
त्यो हो, त्यो लगाएको
के
त्यो हो, रुखहरू लाएर बनाएको।
अन्त के को लागि बनाएको?
पहिला के बनाएको थियो होला नि त, यहाँनिर बाख्रा थियो अरे, कुखुरा थियो अरे,
यहाँनिर भाँडा माझ्दो रहेछ क्यार। यहाँ उयो छ भाँडा माझ्ने बटुका जालो।
त्यो मैले फ्याँकिदिएको।
तपाईँले फ्याँकेको?
अँ।
सब खतम होगा ये दर्द, दर्द छुपता नहीं नि। अल्छी लाग्यो तिमीलाई त्यो हो?
होइन
तिम्रो माउस हो कि के भयो? ए तिम्रो उयो
म ए मेरो पोर्ट,
यो सबै साबुन जति त बारीमा छ त गाइस।
यो मेरो क्यामेराको गाइस पहिलाको पोर्ट क्या, सफा गर्ने क्यामेरा 1000 कि 2000मा किनेको थिएँ यो है। सब फ्याल्दैछ बुढाबुढी भएर।
ए गल्यो यो गाइस सुन्तलाको बोटै यो
देखेको छ र?
है।
देखिरहेको छ।
उखालिँदो पनि रहेछ त मजाले नै यो त। उखालौँ क्या हो, हात दुख्छ होला नि।
हात दुखेर त मेरो अघि उकाल्दाखेरि घोचेर।
तिमीले उखालेको
अँ घोचेर।
उयो छ नि त पन्जा, माटो छर्किँदो रहेछ तर जिउतिर। तर उखाल्दा चाहिँ सफा देखिन्छ नि काट्दा भन्दा।
टन्ड पारेर मार्ने हो यसलाई अब।
गाइस यस्तै छ है जिन्दगानी दर्पण छाया। तपाईँहरूको चाहिँ कस्तो छ? मेरो हेटर जतिको त राजकुमारी भइहालेँ होइन नि। अरू को चाहिँ कस्तो छ हौ? नचल्न है बिउ खाने केटो। यस्तो कमाले स्वाट्ट गरिदिन्छ नि।
सेट।
के छ तिम्रो काम यो बोकेर उता लाने?
बुवाले बुवाले लग्छ त्यो अहिले।
तिम्रो हजुर बस्दा हाँस्छौ त।
बुवाई, क्यान्डी क्रस खेल्ने केटा हो, दिमाग चाहिन्छ। ए
झुसुलेहरू कति धेरै रहेछ हौ,
स्वाट।
लास्टै चिल्छ नि झुसुलेले त भेट्यो भने त।
चिल्छ होइन, बिजाउँछ।
अँ चिलाउँछ।
रिस उठ्छ क्या आकाशै। नुहाएको यो मान्छे हिजो नुहाएको छ र मात्रै किन पानीको सर्टेज छ क्या, दिनै नुहाउनु चाहिँ असम्भव छ, असम्भव। त्यही भएर यहाँ म पुरा मोजा सोजा ग्लोभ्स ग्लोभ्स लगाएर हान्दैछु क्या, किनभने फोहोर नहोस् भनेर। काम पाइनस् बुहारी पाडाको कन्डो कन्या भन्छ अरे एउटाले, के गरेको त्यो चाहिँ?
यो सुक्खा निकालेको देखिनस्?
एकातिर काम गरिरहेछ, अर्कोतिर पो गर्छ। पैसा यसरी पलाउनु नि के हुन्थ्यो है? यो झार पलाउनुको साटोमा पैसा पलाउनु कति टिप्थ्यो होला, सनक्कै सफै पार्थ्यो होला है। आम्मामा, यहाँ फत्रो फत्रै रहेछ। ल है केटाकेटी हो, सक्यो यताको चाहिँ। म चाहिँ यहीँ थुपारिदिन्छु। डल्लै। आहा, त्यही त थियो। बाबा पनि आएको भए चाहिँ छिट्टै सकिन्छ नि है। बाबा नै गइदिनु।
गाइज, आज चाहिँ झाडु खोल्दा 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 रात परिसकेको थियो। अनि काम साम सकेर हात दुखिरहेछ नि। ठिक छ, जे छ ठिक छ, जस्तो छ ठिक छ होइन, गिभ अप गर्नेवाला छैन तपाईँहरूको लेक्सीले। आजको लागि चाहिँ अब म गुड नाइट भन्न चाहन्छु। हजुरको दिन कसरी गयो? हाम्रो दिन चाहिँ यसरी नै गयो, यस्तै हुँदैछ, यस्तै जाँदैछ लाइफ है। अनि तपाईँहरूको पनि राम्रै जाओस्, राम्रै होस् भन्दै आजको लागि चाहिँ बाई बाई।